एभ्रिवान, सबैजनालाई नमस्ते। I hope तपाईँ पनि सन्चै होला, म पनि सन्चै छु। आज चाहिँ नोगी मेला लागेको छ श्रीनाथ थानमा। हामी श्रीनाथ थानमा आएको छौँ। यहाँ चाहिँ हामीले खाजा बनाएर लिएर आएको छ आमाहरू गएर।
जता खाइनु भने यहीँ बस्नु त्यहाँ बसेर खाने होला। आइज।
ओखनहरू बनाउनु पर्ला।
बोला खान्न खोया। छाला नि ठाउँमा छ त बाउ।
अलिकति गर्नु न, कोल्टी गर्नु न यहाँ।
ल हामीले लिएर आएको चाहिँ
त्यही चम्चा त।
तरकारीहरू भागबन्डा गर्दैछ। यहाँ रोटी लिएर आएको छ, तरकारी।
ल ल ल। यो राजमा यो।
ल हामीले चाहिँ घरबाट लिएर आएको खाजाहरू खान लागेको छ। अब खाजा खाएर चाहिँ हामी एकछिन भजनहरू हेरेर अनि उता छ्यालो प्रतियोगिता छ, त्यो पनि हेर्न जान्छौँ हामी।
उनीहरू दुईजनाले त्यहाँ दे. हामी दुइटा यहाँ खाने, हामी दुइटा यहाँ खाने, उनीहरू दुइटा यहाँ।
यो थाल एउटा
तिमी खाने थाल एउटा राखाइ।
ल रोटी त हिँड्छ हेर खाइदिन्छ क्या।
आज त चाहिँ नि हिँड्नु रहेछ।
12 के अरे 11:39मा फोन गरेर त।
ओ कसरी खोल्ने हो यो?
घुमाउनु कसरी कसरी हेर्नुहुन्छ
आएछ
त्यो माथि बटन थिच्नु।
गइहाल्यो।
बस भनेन अनि सबै बोला बोलै सारे।
कतिको तातो छ?
12 घन्टासम्म कति खराब हुन्छ।
ल नोगीको चाहिँ पहिलो दही चामल भिजाएर खाएको हुन्छ, त्यसको चाहिँ पहिला टिका लगाएर खानुपर्छ। खोइ आन्छ मामुली।
ए यताबाट म त यताबाट आयो भने एउटा ठाउँमा खराब छ भन्नु लाग्थ्यो, त्यही भएर नि।
ल भयो भयो।
म त खाँदा खाँदै म खजाएर आउँछु यार।
खानुभन्दा अगाडि चाहिँ टिका लगाएर खानुपर्छ अरे। टिका लगाएर।
होइन यार, खाना खाएर यहाँ खाजा खायो।
ल हामी चाहिँ खाजा खाइसक्यो, अब सुन्तला खानु लाग्यो। अनि उता छ्यालो प्रतियोगिता हेर्न जाने भन्दा छ्यालो सकिसकेछ हानेर हामी यता खाजा खाँदा नै त्यस्तो भयो। अब एकछिन नाचगान हेरेर फर्किन्छ बिस्तारै।
तोर्दी गरे तोर्दी।
उता हो
पाउँछ क्या ठेलामा त।
छ्यालो हानेर चाँडै बोक्दै आइरहेको छ।
गोर्खालीलाई लमजुङले जित्यो अरे।
जात्रा गरे ताली बजाउँ सबैले। श्रीनाथ मण्डली माताले कल्याण गरून्। ल अमिश गुरुङको लागि एकचोटि धन्यवाद।
यता टुँडिखेल कोट जाने बाटो चाहिँ यस्तो राम्रो बनाएको रहेछ। म त धेरै वर्ष भएको थियो यता नआएको। सबै बाटो ढुङ्गा काटेर बनाएको रहेछ यस्तरी। यहाँ चाहिँ हामी बच्चा हुँदा पनि कुवा थियो कि यो इनार जस्तो, कुवा चाहिँ होइन इनार, पूजा गर्नको लागि पानी जम्मा गरेर युज गर्थ्यो पहिला। अहिले यो नोगी मेला चाहिँ यसरी कोट जाने बाटो भनेर खोलेको रहेछ। ब्यानर टाँसेको रहेछ ठाउँ ठाउँमा। योभन्दा माथि चाहिँ टुँडिखेल भन्थ्यो पहिला, अनि यता चाहिँ जेठा कान्छा माइला गरेर तिनवटा कोट छ। यतातिर गयो भने चाहिँ कोट जान्छ, अनि यता गयो भने चाहिँ टुँडिखेल जान्छ। हामी कोटतिर गएन, अब टुँडिखेलतिर गएर चाहिँ सिधै मन्दिरतिर जान्छ हामी। छ्यारो प्रतियोगिता चाहिँ यही ठाउँमा गरेको रहेछ। यहाँबाट चाहिँ गिरगिरे हानेर त्यहाँ ठेलीबाट चाहिँ हानेर हामी 2 वर्ष अगाडि चाहिँ नोगीमै यहाँ टेन्ट ल्याएर बसेको थियो। यहाँनिर टेन्ट ल्याएर यहीँ बसेर हामी 3जना थियौँ, म शुक्र। त्यो बेला चाहिँ लास्ट रमाइलो भएको थियो। हामी बेलुका खाना खाएर प्लान गरेको, अनि आइहाल्यो त्यो बेलामा। यहाँ आइपुग्दा चाहिँ त्यस्तै 12-1 बजी थियो होला। अनि बिहानको सनसेटहरू खिच्ने भनेर आएको, सुत्दाखेरि 5 बजी थियो होला। अनि उठ्दाखेरि त अब 10-11 कति बजी थियो। त्यो बेला चाहिँ लास्ट रमाइलो भएको थियो। अब
जोगी हातमा टिका लाउने हो।
अहिले तल गएर खोज्ने, यहाँ मान्छे जाम हुन्छ। फर्किने।